कोही छैन। त्यसले गर्दा अब यो पत्रकार तपाईँहरू सबैजना मिलेर चाँडैभन्दा चाँडै त्यस्तो के अरे घटना भएकोलाई यहाँ घरमा ल्याइ पुऱ्याएर उनीहरूलाई के आवश्यकता पर्छ, आफ्नो केही त्यहाँ उसलाई क्षति केही परेको छ तिनीहरू पनि सबै माग गरिदिनु हुन्छ भन्ने आश छ। हामी त एउटा छरछिमेकीको नाताले यसो यहाँ दुःख भएको देखेर यहाँ यसो तपाईँहरूसँग हामीले यहाँ कुरा गरेको, यो सबैले सुनिदिनुहोस् र यो मागहरू सबै पुरा गरिदिएर सकभर चाँडैभन्दा चाँडै लास चाहिँ यहाँ ल्याइ पुऱ्याएर आफ्नो मान्छेहरूलाई जिम्मा दिएर अनि के उसलाई सहयोग गर्नुपर्ने कुराहरू सबै पुर्याइदियोस् भन्ने हाम्रो चाहिँ यही आशा र भरोसा छ। नमस्कार।
धन्यवाद दिन चाहन्छु। र यस्ता घटनाले हामीलाई एकदमै शोकाकुल त बनाएकै छ र तैपनि आगामी दिनहरूमा यस्ता घटनाहरू कहिले नदोहोरिउन्।
यता साथीहरूलाई पनि दिनु न यता आउनु न।
यहाँ अगाडि दिदी हुनुहुन्छ, नमस्कार, तपाईँको नाम भनिदिनु न।
मेरो कुसुम श्रेष्ठ हो।
जुन यो घटना भयो जोर्डनमा विदेशमा, जसले गर्दा पुरा गाउँै पुरा परिवार शोकाकुल अवस्थामा रहेको छ, के भन्न चाहनुहुन्छ सम्बन्धित निकायलाई?
अब घटना विदेशमा भए पनि अब जे जस्तो अब उसको लेखन्तै त्यस्तो हो कि के भएको, अब हामी त देखेको छैनौँ। जसरी जे भए पनि सब चाहिँ चाँडै नै घरमा जिम्मा दिउन् र दुःख आर्थिक सबैले बुझेर राम्रो उद्धार गरिदिउन्, त्यही नै चाहन्छु।
उहाँ चाहिँ कस्तो स्वभावको हुनुहुन्थ्यो?
उहाँ खै हामीलाई त राम्रै लाग्थ्यो, हो राम्रै लाग्थ्यो।
राम्रै हुनुहुन्थ्यो अनि
अब यहीँ हामी छिमेकी नै हौँ, अब यहीँ बच्चादेखि देखेको हो।
राम्रै अब सानैदेखि दुःख गरिरहेको।
हजुर,
अनि अब बाहिर बाहिर लाग्न थालेपछि र पनि बोलीचाली राम्रै थियो, आउजाउ गर्थे, साइनो लाएर बोल्थे। अब त्यस्तै हो भने के गर्नु।
यहाँको शिवस्तासी नगरपालिकाको कार्यालय र वडा कार्यालय के भन्न चाहनुहुन्छ? हाम्रो गाउँघरमा समुदायमा चेलीबेटीहरू वैदेशिक रोजगारीको क्रममा दुःखद घटना घटेको छ। यहाँको सरकारको मूल ढोका भनेको स्थानीय सरकार हो, वडा कार्यालय र नगरपालिकाले के भन्न चाहनुहुन्छ?
हजुर, अब के भन्नु र, सबै मिलेर उद्धार गरिदिनु, सहयोग गरिदिनु भन्न चाहन्छु।
ल, धेरै धेरै धन्यवाद। अर्को दिदी हुनुहुन्छ, नमस्कार।
नमस्कार।
यो घरमा दुःखद घटना घटेको छ केही दिन अगाडि, वैदेशिक रोजगारीको क्रममा जोर्डनमा चाहिँ यहाँको बहिनीले आफ्नो ज्यान गुमाउनु भएको छ। के भन्न चाहनुहुन्छ नेपालका सम्पूर्ण मातहतका निकायले यति बेला जुन शोकाकुल घडीमा परिवार र गाउँ स्तब्ध बनेको छ?
हजुर। अब के भन्नु, लास्ट मेरो नाम चाहिँ सीता नेम्बाङ हो।
तपाईँको नाम भनिदिनु न पहिला। हजुर
के अरे सब चाहिँ चाँडोभन्दा चाँडो पठाइदियोस् होइन।
हजुर।
अनि अब के कसो आर्थिक सहयोग होस् होइन। अब बच्चा बच्चीहरू पनि मसिनै छन् होइन। अनि त्यही भएर अब चाँडोभन्दा चाँडो चाहिँ के अरे लास चाहिँ आइपुगोस् भन्न चाहन्छु।
अवश्य पनि दर्शकवृन्द, हामी यो दुःखको घडीमा यहाँ ससाना नानी बाबुहरू हुनुहुन्छ मेरो अगाडि। उहाँ बहिनीहरूको उज्जवल भविष्यका लागि, उहाँहरूको उच्च शिक्षाका लागि राज्यले पनि आर्थिक सहयोगको बाटोलाई कन्जुस्याइँ नगरिकन सम्बन्धित निकायबाट यथाशीघ्र आर्थिक सहयोग जुटाइदिनु हुन र सम्पूर्ण मिडियाहरूलाई पनि यो दुःखद घटनाको कार्यक्रमलाई आफ्नो च्यानल मार्फत आएर सत्य तथ्य कुरा बाहिर ल्याएर थप सहयोग गरिदिनु हुन अनुरोध गर्दै गाउँघरमा देखिने यस्ता घटनाले गाउँलाई स्तब्ध बनाएका छ र आगामी दिनहरूमा यस्ता घटनाहरू नदोहोरिन् भन्दै आजको यो दुःखद घडीले मृत आत्माको चिरशान्तिको कामना गर्दै हामी पनि बिदा हुन चाहन्छौँ र यो भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला र मनकारी दाताहरूलाई चाहिँ आर्थिक सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।